पाँचवटा शालिग्रामका देउता छन् भनी देखि जान्नेहरू भन्छन्। राजाका सिरानतलामा त्यस्ता देउताको त रासै होला। मुखियाको तबेलामा एउटा घोडा छ। राजाका तबेलामा त्यस्ता घोडा त बगालका बगालै होलान्। अनि गार्डन, फुलबारी, फलफुल गाछी, घर खायल र खेत खला, नोकर चाकर र आउरे पाउरे मुखियाका जति छन्, राजाका तीभन्दा दोब्बर चौबर हजारौं गुणा, लाखौं गुणा गनी नसक्नु र भनी नसक्नु होलान्। अनि स्वास्नी, अनि शान शौकत, अनि भोगविलास, अनि रोब रवाफ, अनि थिचोमिचो, अनि आतंक। कल्पनाको लहरो यसरी अनन्त रूपले तन्किन्थ्यो। आखिर कल्पना त कल्पनै न हो, वास्तविकता त माइला मुखिया हुन्। माझघरे माइला मुखिया अर्थात् देशका राजाका गाउँले वारिसे, गाउँका एक छत्र राजा हो। त्यस्ता राजा अहिले यस अनिष्ट घडीमा हाम्रो स्कुल सामान्य यमराजको साक्षात अवतार भएर उभिएका छन्। साथमा उनको घोडा छ र घोडाको साथमा उनको छोरो छ। उनको छोरो अर्थात् उही कमल कृष्ण, उही हिजो स्वरको वचनलाई मचक मचक कुल्चिँदै स्कुल।